तपाईहरूलाई भर्ना गर्न आउँदाखेरि आवश्यक पर्ने कागजातहरू, आवश्यक पर्ने डकुमेन्ट्सहरू के के हुन् त नि भनेर बुझ्न पर्यो। आवश्यक पर्ने डकुमेन्टहरू, आवश्यक पर्ने कागजातहरू सबैभन्दा इम्पोर्टेन्ट यो आजै तपाईँहरूले झोलामा रेडी बनाएर राख्नुपर्छ। यदि छैन भने यो बनाउने तयारीमा लाग्न पर्यो, जुट्न पर्यो, बा मम्मीहरूसँग कोअर्डिनेट गर्न पर्यो, दाइ दिदीहरूसँग कोअर्डिनेट गर्न पर्यो, स्कुलमा समन्वय गर्न पर्यो। एसईको अथवा एसएलसीको तपाईँहरूको क्लास 10 को भनौँ है, चाहिने भनेको मार्कसिट अथवा ग्रेड सिट, यहाँ तपाईँहरूलाई थाहा छ होला, हेरिहाल्नुहोस् है। मार्कसिट या ग्रेड सिट चाहियो, तपाईँहरूले यो बोकेरै आउनुपर्छ। कहाँ कहाँ जाँदै हुनुहुन्छ, काठमाडौँ जाँदै हुनुहुन्छ कि कोही चाहिँ तपाईँको चितवन आउँदै हुनुहुन्छ कि या त तपाईँहरू चाहिँ उता हेटौडातिर जाँदै हुनुहुन्छ, तर भर्ना गर्न आउँदा 30 गते तपाईँहरू रामपुर आउँदा, चितवनमा आउँदाखेरि तपाईँहरूको यो सर्टिफिकेट ग्रेड सिट अथवा एसईको मार्कसिट ग्रेड सिट चाहियो एउटा। अर्को भनेको एसईको त्यहाँनिर सर्टिफिकेट भन्ने हुन्छ, यो पनि चाहियो। अर्को एसईको क्यारेक्टर, यति कुराहरू क्लास 10बाट यो तिनवटा डकुमेन्टहरू तपाईँको हातमा हुनैपर्छ है। भर्ना गर्न आउँदाखेरि तपाईँहरूले यो एसईको डकुमेन्टहरू राख्नै पर्यो, फर्स्ट थिङ एकदम इम्पोर्टेन्ट छ। र अर्को भनेको अब भनेको मतलब यो चाहिँ एसईको कुरा भयो, त्यसमा प्रब्लम भएन, सबैजनाले एसईको डकुमेन्ट छ। अब कहीँ छ भने अथवा कहाँ राख्नु भएको छ, हराएको छ, थाहा छैन भने त्यो खोज्न पर्यो तपाईँहरूले है। यो फर्स्ट थिङ भयो। अर्को भनेको तपाईँहरूले प्लस टू अथवा सिटिभिटी डिप्लोमा भनौँ, यहाँ डिप्लोमाको कुरा पनि आउँछ र 9-12 बाली विज्ञान अनि त्यस पछाडि उता पशु विज्ञान पढेर आउनु भएको पनि हुनुहुन्छ। कतिपय डिप्लोमा 3 वर्ष सिटिभिटी डिप्लोमा कम्प्लिट गर्नु भएको छ भने अर्को प्लस टू नर्मल साइन्सहरू गर्नु भएको छ भने तपाईँहरूलाई चाहिने भनेको प्लस टूको ट्रान्सक्रिप्ट, कक्षा 12को ट्रान्सक्रिप्ट कम्पलसरी चाहियो। अथवा तपाईँहरूले 3 वर्ष सिटिभिटी डिप्लोमा गर्नुभएको छ एनिमल साइन्सबाट या प्लान्ट साइन्सबाट भने त्यसको पनि ट्रान्सक्रिप्ट एकदमै इम्पोर्टेन्ट छ, यो ल्याउनै पर्यो भर्ना गर्न आउँदाखेरि। तपाईँहरूलाई यो प्रोभिजनल र माइग्रेसन सर्टिफिकेट के हो, यो चाहिँदैन भन्ने खालको लाग्छ। सबैभन्दा इम्पोर्टेन्ट र चाहिने भनेकै यी दुईटा माइग्रेट के अरे सर्टिफिकेटहरू हुन्। यदि तपाईँहरूले यो प्रोभिजनल सर्टिफिकेट ल्याउनु भएन, माइग्रेसन सर्टिफिकेट ल्याउनु भएन भने त्यहाँनिर समस्या आउँछ, दुविधामा परिन्छ। त्यो भएकोले गर्दाखेरि तपाईँहरूले सबै डकुमेन्टहरू छ कि छैन आजैबाट भेरिफाई गरेर रेडी बनाउनु पर्यो। फर्स्ट थिङ ट्रान्सक्रिप्ट चाहियो या डिप्लोमाको त्यहाँ सर्टिफिकेट या ट्रान्सक्रिप्ट भनेर त्यो ग्रेड सिटको मार्कसिटको एउटा त्यो तपाईँहरूसँग सर्टिफिकेट हुन्छ, यो हुनैपर्छ। प्रोभिजनल सर्टिफिकेट भन्छ, यो प्लस टूकोमा पनि हुन्छ, डिप्लोमाकोमा पनि हुन्छ, सबैकोमा हुन्छ। यो प्रोभिजनल सर्टिफिकेट भन्ने त्यहाँ हेर्नुहोस्, यो पनि चाहिन्छ तपाईँहरूलाई। यो सबैको चाहिँ ओरिजिनल कपी लिएर आउनुपर्छ है। अनि अर्को छ के छ, माइग्रेसन सर्टिफिकेट छ, माइग्रेसनको सर्टिफिकेट पनि ल्याउनु पर्यो र क्यारेक्टर सर्टिफिकेट। यो क्यारेक्टर कसले दिन्छ? यो चाहिँ कलेजले तपाईँहरूलाई दिन्छ। जहाँ जहाँ कुन जुन जुन कलेजमा पढ्नु भएको छ, फर इक्जाम्पल तपाईँहरू चाहिँ ए भन्ने कलेजमा पढिरहनु भएको भनेको मतलब जुनसुकै एउटा कलेजमा पढ्नु भएको छ भने त्यो कलेजले चाहिँ दिने हो यो क्यारेक्टर सर्टिफिकेट। कतिले यो तिनवटा चाहिँ उताबाट निकालिसकेको हुनुहुन्छ भनेको मतलब यो प्रादेशिक कार्यालय, शैक्षिक कार्यालयहरूबाट आएको हुन्छ है ट्रान्सक्रिप्ट अनि प्रोभिजनल माइग्रेसन सँगै तिनवटा डकुमेन्ट आउँछ र लास्टमा यो स्कुल या कलेजबाट यो क्यारेक्टर सर्टिफिकेट निकाल्नु भएको हुँदैन। तपाईँहरूको कलेजमा जाने 2000 1500 कति भन्छ या 1000 रुपियाँ कति भन्छ, त्यो उनीहरूको कलेजको एउटा सर्टेन नर्म्स र नोमिनल्सभित्र राखेर बनाइएको हुन्छ। कति तिर्दाखेरि क्यारेक्टर सर्टिफिकेट आउँछ त्यो क्यारेक्टर पनि लिएर आउनु पर्यो। र प्लस टूबाट या सिटिभिटी डिप्लोमाबाट या 9-12बाट तपाईँहरूले यो चारवटा डकुमेन्टहरू रेडी बनाउनु पर्यो। 4 + 3 7वटा डकुमेन्ट्स तपाईँको पढाइसँग रिलेटेड डकुमेन्ट मात्र चाहिन्छ है। सुन्नु होला, अगाडि 10वटा तिनवटा के थियो, 10को चाहियो एउटा ग्रेड सिट अथवा मार्कसिट, त्यस पछाडि सर्टिफिकेट प्लस क्यारेक्टर तिनवटा उयोको भयो, क्लास 10को भयो। र यहाँबाट चारवटा के के चाहियो, एउटा ट्रान्सक्रिप्ट अथवा डिप्लोमाको ट्रान्सक्रिप्ट भनौँ, सर्टिफिकेट भयो, त्यस पछाडि प्रोभिजनल सर्टिफिकेट चाहियो, माइग्रेसन सर्टिफिकेट चाहियो र त्यहाँबाट तपाईँ पढेको सम्बन्धित डिप्लोमा गरेको छ भने डिप्लोमा गरेको सम्बन्धित कलेज या स्कुलबाट तपाईँले त्यहाँबाट क्यारेक्टर ल्याउनु पर्यो। र तपाईँहरूको प्लस टू 9-12 जहाँ गर्नु भएको छ त्यहाँबाट 12को सके पछाडि क्यारेक्टर सर्टिफिकेट दिन्छ, त्यो लिन पर्यो। र अरू भनेको चाहिँ प्लस टू साइन्स गर्नु भएको छ भने साइन्स कलेज जहाँ पढ्नु भएको छ त्यहाँबाट पनि क्यारेक्टर ल्याउनु पर्यो। र 3 + 4 भनेको 7वटा डकुमेन्टहरू तपाईँहरूको कम्पलसरी चाहिन्छ। अब यहाँनिर एउटा इस्यु आएको छ यो पछिल्लो समय चाहिँ, सर हाम्रो त ओजिटी कम्प्लिट भएको छैन, विशेष गरी 9-12को स्टुडेन्टहरूलाई अलिकति यहाँनिर समस्या छ। 9-12को स्टुडेन्टहरूले अब अहिले के गर्ने, ओजिटी कतिको भइराखेको होला, अब ओजिटीको भाइबा केही दिनभित्र हुने भनेको होला या त तिहार सके पछाडि भनेको होला। सकेसम्म सरहरूलाई यो हप्ताभित्रै ओजिटी सक्ने हिसाबले कुरा गर्ने, चाँडोभन्दा चाँडो मार्कसिट के अरे ट्रान्सक्रिप्ट र चाहिँ तपाईँको यो अरू यो विभिन्न प्रक्रियाहरूको लागि चाहिँ अगाडि बढ्न पनि भन्न पर्यो है सरहरूलाई। र सकेसम्म सबैजनाले क्यारेक्टर, माइग्रेसन, प्रोभिजनल र ट्रान्सक्रिप्टका यो विषयवस्तुमा चाहिँ अगाडि बढ्न पर्यो। अदरवाइज भर्नामा समस्याहरू हुनसक्छ। केही इस्युहरू आयो भने हामीलाई सम्पर्क गर्दै गर्नुहोला है। यति डकुमेन्ट चाहिँ तपाईँहरू घरबाट निस्किने बेलामा लिएर आउन पर्यो। यदि यो डकुमेन्टहरू छैन भने भर्ना गर्न पाइँदैन। तपाईँहरू त्यहाँ रोएर कराएर केही पनि हुनेवाला छैन भर्ना गर्ने दिनमा, यो कुरा चाहिँ ख्याल गर्न पर्यो। अर्को कुरा छ अदर हजुर।
सर, त्यो माइग्रेसन सर्टिफिकेट भनेको चाहिँ कस्तो हो?
माइग्रेसन त्यहाँ सँगै आएको हुन्छ। तपाईँले यो ट्रान्सक्रिप्ट निकाल्दाखेरि 12को हो कि तपाईँ डिप्लोमाको भन्नु त?
म टुवेल्भको।
टुवेल्भको भनेपछि त्यहाँ हुन्छ त, ट्रान्सक्रिप्ट हुन्छ, प्रोभिजनल हुन्छ र माइग्रेसन सर्टिफिकेट, यो तिनवटा सँगै दिएको हुन्छ। तपाईँको अब हेटौडा, जस्तै यहाँ बागमती प्रदेशको भने हेटौडाबाट हुन्छ, कोशी प्रदेशको भने विराटनगरबाट हुन्छ। यो तिनवटा डकुमेन्ट सँगै आउँछ है, ट्रान्सक्रिप्ट मात्र कहिले पनि आउँदैन। त्यो एकचोटि ख्याल गर्नु होला। यदि निकाल्नु भएको छैन भने फेरि अप्लाई गर्ने के गर्ने त्यो हेर्नु पर्यो है। ट्रान्सक्रिप्ट हुन्छ, प्रोभिजनल सर्टिफिकेट हुन्छ, माइग्रेसन हुन्छ, यो तिनवटा भनेको सँगै आउने हो। यो चाहिँ शिक्षा शाखाबाट आउँछ अथवा तपाईँहरूको जहाँबाट चाहिँ एक्जाम भएको हुन्छ प्रत्येक प्रदेशमा हुन्छ। अहिले पछिल्लो समय प्रादेशिक हिसाबले चलिराखेको हुन्छ। त्यो भएकोले गर्दाखेरि प्रदेशमा तपाईँहरूले कहाँ कहाँबाट ट्रान्सक्रिप्ट ल्याउनु भयो त्यहाँबाट यो सँगै यो तिनवटा डकुमेन्ट आउनै पर्छ। यो मात्रै हो तपाईँहरूको कलेजले दिने भनेको। कुरा बुझ्नुभयो नि, एकचोटि ख्याल गर्नु पर्यो है। माइग्रेसन त सबैभन्दा इम्पोर्टेन्ट हो, माइग्रेसन बिना भर्नै हुँदैन, यो कुरा चाहिँ सम्झिने तपाईँहरूले। बुझ्नुभयो नि, त्यहाँ हेर्ने अब डकुमेन्टहरू। त्यो भएर आजको सेसन एकदम तपाईँहरूकै लागि भनेर विशेष गरी राखेको हो। त्यो सम्झिन पर्यो, हेर्न पर्यो, काहीँ मिसिङ भइराखेको हुनसक्छ, ख्याल गर्ने। अर्को अदर डकुमेन्टमा तपाईँहरूले अब यो कुराहरू ल्याउनु भएन भने पनि भर्ना रद्द हुनसक्छ। ओरिजिनल सर्टिफिकेट ल्याउनै पर्यो। अर्को भनेको कोटा भेरिफिकेसन, जस्तै तपाईँहरू प्रादेशिक कोटा पढ्नु भएको छ भने त्यहाँनिर जिल्ला शिक्षा मन्त्रालयले अथवा जिल्ला शिक्षा शाखाले सिफारिस गरेको जुन तपाईँले फर्म भर्दा अपलोड गर्नुभएको ओरिजिनल यो डकुमेन्ट ल्याउनै पर्छ। कुनै कोटाहरू छ भने कोटाको डकुमेन्टहरू ओरिजिनल चाहियो। कोटा भेरिफिकेसन डकुमेन्ट यो ओरिजिनल है, सबै ओरिजिनल, ओरिजिनल सिटिजनसिप हुन पर्यो, ओरिजिनल कोटा भेरिफिकेसन डकुमेन्ट चाहियो, पिपी साइजको फोटो ल्याउनै पर्यो, एडमिट कार्ड अथवा इन्ट्रान्सको एडमिट कार्ड तपाईँले इन्ट्रान्स सकेपछि फ्याल्ने अथवा त्यसलाई चाहिँ कचाकुचुक पारेर एकातिर राख्ने काम नगर्नु होला, यो पनि चाहिन्छ, आवश्यक पऱ्यो भने हेर्छ। र क्यास अथवा मनी ल्याउनै पर्छ। भित्र जाने अनि पैसा नपुग भएको गरेर अथवा पैसा पुगेन, छैन, पैसा भएन भन्न पाइएन, यो सबै कुराहरू राख्नु पऱ्यो। किन भन्दाखेरि काउन्सिलिङको डिफेक्ट भनेको के हुन्छ भन्दाखेरि चाहिँ जो त्यहाँ उपस्थित हुन्छ तपाईँ एब्सेन्ट मात्र त्यो दिन भइदिनु भयो भने पनि तपाईँको भर्ना पाउनु भएन कि मेरिटमै नाम निस्के पनि अर्कोचोटि फेरि पाइन्छ होला, पाइँदैन। एब्सेन्ट हुनुभयो, तपाईँ केही कारणवशले बिरामी पर्नुभयो, त्यो भयो भने त्यहाँ जानकारी गराउने, निवेदन गर्ने, बा मम्मी दाइ दिदू जो भए पनि पठाए बरु हुन्छ कि डकुमेन्टहरू दिएर पठाइदिने, पैसाहरू दिएर पठाइदिने होइन। कहिलेकाहीँ त्यस्तो इस्यु भयो भने तर त्यसको लागि निवेदन लेख्न पर्यो, म यो यो कारणले उपस्थित हुन सकिनँ, म बिरामी भएँ, म हस्पिटलमा छु अथवा यो यो कारणले भनेर भन्नु पर्यो। तर तपाईँको रिप्रेजेन्टेटिभ त्यहाँ कोही मान्छे आइदियो भने पनि भर्ना चाहिँ गर्न सकिन्छ यदि त्यस्तो इमर्जेन्सी इस्युहरू आयो भने है। तर सकेसम्म विद्यार्थी आफै स्वयं उपस्थित नै गराउँछ, प्रेजेन्ट गराउँछ। त्यो भएकोले गर्दाखेरि पैसा अनिवार्य रूपमा म्यानेज गरेर आउनु पर्यो, के केमा पढ्ने, कति कति लाग्छ सबै कुराहरू होइन। अनि पैसै ल्याउन पर्छ भन्ने छैन, तपाईँहरूको ब्याङ्किङ सिस्टममा अथवा मोबाइल ब्याङ्किङ गर्नुहुन्छ भने त्यहीँभित्र क्युआर पेमेन्ट सिस्टम हुन्छ है, अनलाइन पेमेन्ट पनि गर्न मिल्छ हजुरहरूले, यसमा प्रब्लम भएन। धेरै कहिलेकाहीँ मोटो अमाउन्टहरू हुँदाखेरि 6 लाख 7 लाख रुपियाँहरू बोकेर आउने कुरो भएन, त्यो भित्रै पनि गर्न सकिन्छ अथवा केही क्यास गरेर केही अनलाइन पनि गर्न सकिन्छ। त्यो भएकोले गर्दाखेरि यो अनुसार चाहिँ तपाईँहरूले एकदम रेडी हुन पर्यो, यो डकुमेन्टहरू अनिवार्य रूपमा ल्याउन पर्छ। यदि तपाईँहरू अब यो नागरिकता त तपाईँहरूले एक्जाम दिन जाँदाखेरि पनि चाहिन्छ, नबिर्सिने, काहीँ छुटाउनुहुन्छ भने यो कुराहरू चाहिँ ख्याल गर्न पर्यो, एकदम इम्पोर्टेन्ट छ है। सानो सानो इस्युहरू हो, हामी अलिकति जिम्मेवार हुन छोडेका छौँ पछिल्लो समय, सबै बाआमाले गरिदिइहाल्नुहुन्छ, अब त्यसरी मात्र हुँदैन, कहिलेकाहीँ डकुमेन्टहरू छुट्यो भने फेरि एक्जाम दिन पाइँदैन, एडमिट कार्डहरू बिर्सिनु भएन, सबैभन्दा इम्पोर्टेन्ट कुराहरू ती कुराहरू ख्याल गर्ने। ल यो त रह्यो तपाईँहरूलाई यति आवश्यक पर्ने विषयवस्तु, डकुमेन्टहरू के के चाहिन्छ भर्ना गर्दा, कस्तो कसरी गर्ने भन्ने कुरा भयो है। केही जिज्ञासाहरू छ, केही समस्याहरू छ भने अब तपाईँहरूले सोध्न सक्नुहुन्छ। कुरा क्लियर छ अब?
सर, इक्जामको दिन नि नागरिकता लानुपर्छ भन्नुभयो है?
हो, एक्जामको दिन पनि नागरिकता सबैको अनिवार्य हो। यदि तपाईँहरू नागरिकता छैन, एडमिट कार्ड प्रिन्ट गरेको छैन भने पाउनु भएन, बी केयरफुल, ख्याल गर्ने। नागरिकता कम्पलसरी हो है, ओरिजिनल नागरिकता सबैको कम्पलसरी हो। अरू केही छ अब?
अनि सर, यो एडमिसन चाहिँ कति दिनसम्म हुन्छ नि सर?
एडमिसन एकै दिन। अब उसले के गर्छ भन्दाखेरि अहिलेसम्मको नोटिसको उयो कुरा अनुसार चाहिँ 30 गते एडमिसन गर्ने भनेको छ। यदि उसले 30 गते नै सबै फ्याकल्टीहरूको सबै प्रोग्रामहरूको एडमिसन कम्प्लिट गर्यो भने 30 गते नै सकिन्छ। बिहान 7 बजी या 6 बजीबाट उहाँहरूले स्टार्ट गर्नुहुन्छ र साँझको 5 बजीसम्ममा विभिन्न स्लटहरू राखिएको हुन्छ। भनेको मतलब टप वानदेखि टप 200सम्मको चाहिँ for an example merit list वानदेखि 200सम्मको बिहान 7 बजीदेखि 9 बजीसम्म भन्न सक्छ। 9देखि 10 टी ब्रेक टाइम राख्न सक्छ अथवा ब्रेकफास्ट टाइम राख्छ। फेरि 10देखि 12 बजीसम्म 400देखि 500-600सम्म भन्न सक्छ। अनि फेरि 12देखि 1सम्म ग्याप राखेर 1देखि 2 बजीसम्म 3 बजीसम्ममा मेरिट लिस्ट 600देखि 800सम्म अब अथवा ती 300को स्टे के अरे प्लानिङले पनि लैजान सक्छ। भनेको मतलब यदि 30 गते सकेन भने 31 गतेसम्म हुनसक्छ। यदि धेरै स्टुडेन्टहरू हुनुहुन्छ र धेरै अब खाली भयो, धेरैले भर्ना गरेन भने त्यो अनुसार हुन्छ, होइन भने 30 गते नै सक्दिन पनि सक्छ। किन भन्दाखेरि 1देखि 300 मेरिट लिस्टसम्मको लागि 3 घन्टा लगाइदियो भने अथवा 2 घन्टाभित्र गरिदियो भने त सकिहाल्छ। त्यो अनुसार पनि अगाडि बढ्न सक्छ है। त्यो भएर 30 गते तपाईँहरूको उपस्थिति अनिवार्य रूपमा हुन्छ। कति कतिसम्म हुन्छ उनीहरूले एक हिसाबको त्यो मेरिट लिस्टको ऱ्याङ्क पनि निकाल्छ। भोलिपल्ट भर्ना गर्न आउँदा यो यो ऱ्याङ्कदेखि यतिसम्म आउने भनेर नोटिस पनि निकाल्छ। त्यो अनुसार पनि तपाईँहरू तयारी हुन सक्नुहुन्छ। त्यसको लागि ग्रुपहरूमा, पेजहरूमा अथवा एएफयूकै अफिसियल वेबसाइटमा तपाईँहरू जानकारी राख्दै गर्ने या त स्टुडेन्ट ग्रुपहरू या आफूले तयारी गरेको इन्ट्रान्स प्रिपरेसन सेन्टरहरूबाट पनि जानकारी पाउन सक्नुहुन्छ। क्लियर छ?
सर।
हजुर।
यो हामी 12 9 12 पढेको त अहिले ओजिटी भएन, समस्या हुने हो त।
समस्या अब यसमा पनि यहाँ सरकारवालाहरूसँग छलफल भइरहेको छ। अहिले तपाईँले मजाले निर्धक्क रूपमा इक्जाम दिने है। अब त्यसको लागि चाहिँ एउटा निवेदनको विकल्प अपनाएर हुन्छ या के गरेर हुन्छ। जस्तै तपाईँहरूको अब ओजिटी 15 दिन 20 दिनमा अथवा भनौँ तिहार लगतै भनेको मङ्सिर अब कार्तिकको अन्तिमसम्ममा चाहिँ क्यारेक्टरहरू, ट्रान्सक्रिप्टहरू या अरू केही कुराहरू बुझाउने भन्ने खालको हिसाबले कुरा हुन्छ जस्तो लाग्छ जहाँसम्म। त्यो भएकोले गर्दाखेरि त्यसमा चिन्ता नगर्ने। तर अब अहिले आफूले कलेजहरूमा, स्कुलहरूमा के इफोर्ट दिन सकिन्छ त्यो कुराहरू चाहिँ घचघचाइराख्न पर्यो। चाँडोभन्दा चाँडो हाम्रो सर ओजिटी अथवा ओजिटीको चाहिँ भाइभा लिइदिन पर्यो, अनि त्यो अनुसार मार्क्स अगाडि बढाइदिन पर्यो, त्यो अनुसार चाहिँ डकुमेन्टेसनहरू उयो गरिदिन पर्यो भनेर चाहिँ तपाईँहरूले रिक्वेस्ट चाहिँ गरिराख्नु पर्यो है सुशान्तजी। यसमा चिन्ता नगर्ने, तपाईँहरूले जे मोडमा हुनुहुन्छ, जे मेन्टालिटीमा हुनुहुन्छ त्यो अनुसार फुल्ली प्रिपेयर गर्ने, तयारी गर्ने, एक्जाम दिने, नाम निस्क्यो भने त सकिहाल्यो। एडमिसन गर्नु पाउनुभयो भने भयो कि तपाईँको त्यहाँ निवेदन दिएर या अरू केही कुराहरू चाहिँ त्यहाँ गरेर त्यो प्रोसिड्युर बनाउँछ, त्यो भर्ना कमिटीहरूले बनाउने कुरा छ। त्यो भएकोले गर्दाखेरि त्यो अनुसार तपाईँ हामी भइयो भने हुन्छ। तपाईँको डकुमेन्ट छैन, अब तपाईँ मेरिट लिस्टमा अथवा काहीँ नाम निकाल्नु भयो, तपाईँले पढ्न पाउनुहुन्न भन्ने कुरा हुँदैन। तपाईँले त्यहाँ एउटा निर्धारित समयभित्र डकुमेन्टहरू पेस गरेपछि हुन्छ भन्ने कुरा छ। त्यो भएर नआत्तिने है। क्लियर छ? जो जो 9-12को हुनुहुन्छ र अहिलेसम्म चाहिँ तपाईँहरूको भनौँ न ओजिटीको मार्क्सहरू गएको छैन र ट्रान्सक्रिप्टहरू निकाल्न विलम्ब भइरहेको छ भने त्यो कन्डिसनमा आत्तिन परेन। मजाले एक्जाम दिने, आनन्दले एक्जाम दिने। 15-20 दिनमा डकुमेन्ट्सहरू निकालिन्छ अथवा त्यो अनुसारको केही सर्टेन टाइमसम्ममा या त केही एउटा प्रोभिजन आउँछ जस्तो लाग्छ। त्यो भएर आत्तिन भएन है। क्लियर छ? मजाले पढ्ने, मजाले एक्जाम दिने। क्लियर छ नि? किन भन्दाखेरि उहाँहरूले अब भर्ना खोलाउँदाखेरि नै एक्जाम कम्प्लिट नभएको, क्यारेक्टरहरू नभएको अथवा अनगोइङको कन्डिसनमा पनि दिन मिल्ने, ब्याकको स्टुडेन्टहरूले पनि दिन मिल्ने भनेपछि त्यहाँ केही न केही व्यवस्था चाहिँ गरिदिएको छ युनिभर्सिटीले है। बुझ्नुभयो नि सुशान्तजी?
हजुर सर।
ल, त्यहाँ आत्तिन परेन, त्यस्तो कन्डिसन सबै कोही पनि प्यानिक हुन परेन। तर जसको सबै डकुमेन्टहरू छ तपाईँहरूले चाहिँ सबैले लिएरै आउनुपर्छ, यति मात्रै हो कुरा है। अब किन भन्दाखेरि त्यो अनुसार अब हामीले कस्तो हुन्छ भने ओजिटी भएपछि त्यो भएपछि हामीले स्कुलबाट प्रिन्सिपल सरहरूसँग सहकार्य गरेर त्यहाँबाट पनि एउटा चाहिँ सिफारिस लिएर बल्ल यहाँ युनिभर्सिटीमा बुझाएपछि हुन्छ। यदि तपाईँहरू पास आउट हुनुहुन्छ अलरेडी छ भने त त्यस्तो गर्न पाइँदैन। मात्र यो 9-12 ओजिटीहरू बाँकी रहेको कन्डिसनमा चाहिँ त्यो डकुमेन्टेसनहरू गर्न सकिन्छ।